मान्छेका हजारौं सपना हुन्छन्, तीमध्ये एउटा हो अमेरिकी सपना। संसारका लागि अमेरिका सपनाका देशका रूपमा चिनिँदै आएको छ। भौतिक र आर्थिक उन्नतिमा मात्रै माथि छैन, विज्ञान, व्यवस्थापन र अरू विविध विधामा अमेरिका अग्रस्थानमा छ। विश्व शक्ति राष्ट्र पनि अमेरिका हो। अमेरिकालाई दुश्मन ठान्नेदेखि प्रतिस्पर्धामा उत्रिएका विश्वका मुलुकले अमेरिकाहरूको अर्थतन्त्र र विकासलाई पछ्याइरहेका छन्। ती देशका नागरिकका लागि पनि अमेरिका सपनाको देश मानिन्छ। त्यहाँ गएपछि काम र दाम दुवै हुने आकांक्षाकै कारण विभिन्न देशका नागरिकहरू अमेरिका जान लालायित हुने गरेका छन्। जीवन सुरक्षित र भविष्य सुनिश्चित हुने भएकाले अमेरिकी सपना धेरैको हुने गरेको छ। आफ्ना छोराछोरी तथा आफन्त अमेरिका छन् भनेर सुनाउन पाउँदा समेत गर्व गर्छन्। तर पछिल्लो समय अमेरिका सोचे जस्तो सजिलो छैन। अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्पको आगमनसँगै अमेरिकाको सपना देखेर अमेरिका पुगेर पनि वैधानिक कागजात नपाएकाहरूको आशा चकनाचुर भएको छ। ट्रम्पको कार्यकाल सम्हालेदेखि अवैध बाटो हुँदै अमेरिका पुगेकाहरूलाई देश निकाला गरिरहेका छन्। अब अवैध बाटो जानेलाई मात्र नभई ग्रीन कार्ड पाउनेलाई समेत आफ्नै देश फिर्ता पठाउने सम्मको योजना अमेरिकाको छ। अमेरिकी उपराष्ट्रपति जेडी भान्सले ग्रीन कार्डधारीलाई सधैँभरि अमेरिकामा बस्ने अधिकार नरहेको बताएपछि थप आप्रवासीहरूमा तनाव बढेको छ। ग्रीन कार्ड हुनुको अर्थ कुनै व्यक्तिलाई सधैँभरि अमेरिकामा बस्ने अधिकार मिल्छ भन्ने होइन। भान्सले एक टिभी च्यानलमा दिएको अन्तर्वार्तामा भनेका छन्, अमेरिकी सरकारलाई ग्रीन कार्डधारीहरूलाई पनि निष्कासन गर्ने अधिकार रहेको भान्सको अभिव्यक्ति सार्वजनिक भएपछि अमेरिकामा थप आप्रवासीहरूको भयभीत बनेका छन्। सामान्य ग्रीन कार्ड प्राप्त आप्रवासीले कानुनी रूपमै स्थायी रूपमा अमेरिका बस्न पाउने गरेका छन्। यी कार्ड पाएका आप्रवासीलाई अमेरिकामा स्थायी रूपमा बसोबास गर्न र काम गर्ने अधिकार हुन्छ। भान्सको अभिव्यक्तिसँगै आप्रवासीलाई ट्रम्पको अस्थायी रूपमा अमेरिकामा बस्ने अनुमति उल्ट्याउने हुन् कि भन्ने परेका छन्। 12 मिलियन अर्थात् 1 करोड 20 लाख भन्दा बढी ग्रीन कार्ड होल्डरलाई अमेरिकी संविधानको पहिलो संशोधन अनुसार सम्पूर्ण नागरिक सरह बोल्ने स्वतन्त्रताको अधिकार छ। अमेरिकी कानून अनुसार कानूनी रूपमा बसोबास गरिरहेका व्यक्तिहरूलाई समेत अभिव्यक्तिको स्वतन्त्रता दिने परम्परा रहिआएको छ। ट्रम्पको पहिलो कार्यकालमा ग्रीन कार्ड होल्डरलाई वफादारी परीक्षण दिनुपर्ने प्रस्ताव गरिएको थियो। सन् 2017 को फेब्रुअरीमा लागू गरिएको 7 मुस्लिम बहुल देशमाथि लगाइएको यात्रा प्रतिबन्धका कारण केही ग्रीन कार्ड होल्डरहरू प्रभावित भएका थिए। त्यति बेला अमेरिकी सीमामा ग्रीन कार्ड होल्डरलाई उनीहरूको राजनैतिक विचारबारे सोधपुछ गरिएको थियो। दोस्रो कार्यकालसँगै ट्रम्पले विभिन्न निर्णयहरू गर्दै आएका छन्। यदि ग्रीन कार्ड पाउनेलाई पनि देश निकाला गरियो भने करोडौंको भविष्य अन्धकार बन्ने निश्चित छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमको सहयोगमा योहो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ।